कि मेरो प्रीति पहिले जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदा सरर शिरदेखि पाउ भिजो, शिरमा रिबन सलको पछ्यौरी। हेरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
आहा, कति सुनिरहँ लाग्ने। अर्घाखाँचीको यही भिरमा फुलेकी रन्जिताको स्वरलाई तपाईँहरूमा सुनाउँदैछु, देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल नानी, म पनि यतै बसेँ है।
हस् हुन्छ।
अब कुराकानी गर्ने, नानीको आवाजलाई दर्शकहरूमाझ म सुनाउँछु, दर्शकहरूले मन पराउनुहुन्छ कि पराउन्न है।
हस् हजुर।
ल, बहिनीको परिचयबाट जाउँ। बहिनीको परिचय?
मेरो नाम चाहिँ रन्जिता विक। मेरो घर अर्घाखाँची जिल्ला बलकोट काभ्रेमा पर्छ।
बलकोट हो यो?
हजुर, बलकोट हो।
छत्रदेव गाउँपालिका हो?
छत्रदेव 2। हजुर, छत्रदेव
छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोटको यो काभ्रे भन्ने ठाउँ।
ठाउँमा। हजुर।
यस्तो भिरमा रहेछ घर त है नानुको।
हजुर, भिरमै छ हाम्रो घर।
अनि यस्तै भिर पाखामा आएर हो घाँस काट्ने?
हजुर, यस्तैमै हो।
अनि बहिनीले कतिमा पढ्नुहुन्छ, 7 कि 8मा?
7-8मा होइन, मैले +2 पास गरिसकेँ।
+2 पास गरिसक्नुभयो?
हजुर, गरिसकेँ।
आमामा, तपाईँ ब्याचलर पढ्ने हुन् अहिले के सुरु हो ब्याचलर?
अब हजुर।
अब ल, ब्याचलर फर्स्ट इयर पढ्ने कति वर्ष पुग्नुभयो र? खै म त खासै उमेरको देख्दैन त है।
17 वर्ष पुगिसकेँ म।
17 वर्ष।
हजुर।
ए, मान्छे हेर्दा सानी सानी, लजालु छ बानी, तर प्रतिभाको खानी हो।
हजुर हजुर।
के कस्तो, मलाई त विश्वासै लागेको थिएन, हेर्दा त सानी देख्थेँ। 12 पास भएर अहिले ब्याचलर पढ्न अब के सुरु हुने हो अब?
सुरु।
अब नाम लेखाउने होला ब्याचलरमा होइन?
हजुर।
ए ल, के अब गीतै सुनौँ है। सबभन्दा त बहिनीले निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने थाहा पाइसकेपछि म यो अर्घाखाँचीको यस्तो यो एउटा विकट ठाउँमा आएको छु बहिनीको प्रतिभालाई दर्शकहरूमाझ सुनाउनका लागि। आज धेरैभन्दा धेरै गीत सुन्नुपर्छ है।
हस् हुन्छ।
ल, अब कुन गीत सुन्ने?
म चाहिँ उनको प्रीति गाउन चाहन्छु।
ल।
हस्। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
वाउ, म त सुनेको सुनै भएँ साँच्चीकै। म यो माइकलाई तल राखेर बहिनीको लागि ताली है।
thank you.
आहा, यस्तो भिर पाखामा यो ठाउँमा, यहाँ अहिले टावर पनि राम्रो छैन है, नेट पनि चल्दैन राम्रोसँग। यस्तो ठाउँमा तपाईँ जन्मिएकी, यति मिठो गीत गाउनुहुन्छ, वाउ, म तपाईँलाई सल्युट गरेँ।
Thank you.
एकदमै मलाई त एकदमै मन पर्यो। मेरो कस्तो काँडा आइसकेको थियो हातमा, हेर त, साँच्चीकै यी भिर पाखाहरू सबैले बहिनीका लागि ताली पिटेका छन्।
हजुर। हजुर।
साँच्चीकै दर्शकहरूले पनि धेरै मन पराउनु भयो होला। यति मिठो स्वर तपाईँहरूमाझ लिएर आएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। एउटा गाउँमा यसरी लुकेको आवाज, एउटा विकट ठाउँमा यसरी लुकेको आवाज, एउटा भिरमा यसरी फुलेको यो फुललाई तपाईँहरूमाझ सजाउन चाहन्छु। तपाईँहरूले अनुमति दिनुहोला। तपाईँहरूले यदि दर्शकहरूले रुचाएको अवस्थामा साँच्चीकै बहिनीलाई धेरै धेरै अवसरका बाटाहरू खुल्नेछन्, मैले त्यो महसुस गरेको छु। आहा, अनि यति मिठो गीत कसरी गाउने भयो त बहिनी? कतै साङ्गीतिक क्लासहरू कतै सिकेको पो छ कि?
छैन, मैले कतै सिकेको छैन। गाउँदा गाउँदै यत्तिको स्वर भएको।
तिमीले गीत गाउन सिकेको पनि होइन?
हजुर, सिकाएको छैन अझै।
कतै क्लास पनि लिएको छैन?
छैन।
अनि कसरी यति मिठो गीत गाउने भयो त?
खै अब गाउँदा गाउँदै यत्तिको भयो।
हो?
हजुर।
कसले सिकायो? मोबाइलै हेरेर हो सबै?
हजुर, मोबाइल हेरेर गीत सुनेर नै यत्तिको गाएको।
जे गीत सुन्यो नि त्यो गीत झ्याप्पै गाउन सक्नुहुन्छ?
हजुर, गाउँछु।
हिजो मात्रै विष्णु माझीको एउटा गीत आएको छ, तीज गीत।
हजुर।
सुन्नुभयो?
सुने, हिजो सुने।
हो र?
हजुर।
ल सुनौँ न है त्यो गीत।
हस्।
ल।
एकै झोलको देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झोलको देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा।
है। वा, सुन्न साथ दिमागमा ट्याक्कै टिप्ने अनि सुमधुर स्वरबाट गाइहाल्ने, कस्तो राम्रो कस्तो मिठो कला रहेछ नानीको। मलाई बहुत एकदमै, मैले त कस्तो सानी देखिरहेको छु कि भर्खरै 14-15 को होला, 13-14 को होला जस्तो होइन। भर्खरै +2 पास गरिसकेकी छिन् रन्जिता बहिनीले। अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा चाहिँ मम्मी हुनुहुन्छ, आन्टी, हजुरआमा अनि भाइ बहिनी हुनुहुन्छ। बाबा चाहिँ अहिले भारतमा हुनुहुन्छ अनि कामको लागि जानुभएको हो, हाम्रै लागि अब दुःख गरिरहनु भएको छ अहिले भारतमा।
ए, कति भयो इन्डिया जाने आउने गरेको?
बाबा अहिले गएको चाहिँ 6-7 महिना जति भएको छ।
ए,
जाने आउने गर्नुहुन्छ।
अब कहिले आउनुहुन्छ बाबा?
अब कहिले आउनुहुन्छ थाहा छैन।
दसैँमा आउनुहुन्न?
थाहा छैन दसैँमा आउनुहुन्छ कि आउनुहुन्न।
ए, अनि घरमा बाबा हुनुहुन्न, बाबा कमाउनुको लागि भारत हुनुहुँदो रहेछ। याद आउँछ बाबाको? बाबा पनि सँगै भइदिए हुन्थ्यो भन्ने हुन्न?
हुन्छ। हजुर हुन्छ नि, अब परिवारमा सबैसँग बस्न त मन लाग्छ, तर पनि सँगै बसेर नहुँदो रहेछ। अब घर परिवारको लागि भारतमा हुनुहुन्छ, अहिले काम गर्दै हुनुहुन्छ।
अब यस आफ्नो परिवारका लागि, आफ्नो सन्तानका लागि विदेशी भूमिमा भारतमा दुःख गरिरहनु भएको छ बाबाले, होइन?
हजुर हो।
अनि अहिले नि यति बेला बाबाले यो भिडियो कतैबाट हेर्दै हुनुहुन्छ भने बाबाको लागि एउटा कुनै गीत अहिले आइरहेको छ बहिनीको दिमागमा?
हुन्छ।
छ?
छ। बाबा, यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै धेरै सम्झिएकी छु र हजुरको सम्झनामा एउटा सानो गीत गाउन चाहन्छु म। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान।
आहा, कस्तो मिठो गीत। रन्जिताको बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई छोरीले धेरै धेरै सम्झिनु भएको छ। तपाईँ पराई भूमिमा हुनुहुन्छ, आफ्नो सन्तानका लागि परिवारका लागि भनेर दुःख गरिराख्नु भएको छ। यता रन्जिताले पनि तपाईँको नाम राख्नुहुनेछ पक्कै पनि। रन्जिताको कला, रन्जिताको जुन क्षमता, स्वर छ, यो स्वरले तपाईँहरूलाई एक दिन पक्कै चिनाउनेछ। तपाईँ
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन्न, म भाग्य फेरौला। तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
वाह।